एयरपोर्टमा एक रात सुत्यो, आनन्दै भयो।
आस्थालाई पक्रिनै पर्छ जस्तो चाहिँ लाग्दैन, किनकि माफी गल्ती मान्छेबाट मैले पनि भोगेको छु, त्यस्तो भएको थिएन। तर एक दिन चाहिँ यसले गर्दा पनि आधी घन्टा एक घन्टा जति उभिएको थिएँ। यत्रो काण्ड मचिनलाई होला आस्थाजीकोमा खोल्न लाग्यो, कहिले चाहिँ हामीलाई नखोली पनि छिराएको छ। म सकेपछि त नपक्रिनु पर्ने जस्तो लाग्छ कि। उमेश राईलाई ओझेल पार्दा मलाई त्यस्तो लाग्दैन, जे होस्, उमेश राई त छँदैछ नि, तर पनि फुलन्देको आमा चाहिँ हुनै पर्यो कि। उमेश राई त आफ्नो आफ्नो छँदैछ, तर पनि जुन मेरो फुलन्देको आमा छ त्यसलाई माया गरिदिनु भएर पो त अब सबैजनासँग यसरी नजिक हुन पाइएको छ।
आज हामी खासमा चाहिँ हायतमा छौँ। यहाँ कति बजे झन्डै झन्डै 11 बजी लागिसकेको छ। अनि 11 बजी राति फुलन्देको आमालाई यो हायतमा चाहिँ हामीले किन, कि गर्लफ्रेन्डसँग हो कि फुलन्देको बाउसँग हो कि के हो
एउटा कुरा नि, यदि गर्लफ्रेन्डसँग हाइटमा आएको भए तपाईँहरूको सामु म एक्लै हुन्थेँ, गर्लफ्रेन्ड नजिक हुन्थ्यो, ताकि तपाईँहरूले भेट्नै पाउनुहुन्न थियो। अहिले कुन ठाउँमा हाइटको चाहिँ कहाँनिर कुन कुनामा हुन्थ्यो होला। स्पेसली आज हाइट होटलमा चाहिँ छैन, कहिले नै भएको थिएन गर्लफ्रेन्डसँग होइन।
भनेपछि रहनु भएको छ
आज स्पेसली भन्नुपर्दाखेरि रमाइलो आफ्नो ठाउँमा छ भनिदिउँ न है सबैजनालाई। विशेष गरी चाहिँ वर्ल्ड नेपाली म्युजिक अवार्ड चाहिँ वितरण भइरहेको थियो। त्यसमा चाहिँ मलाई पनि हाम्रो आयोजक टिमका दाईहरूले चाहिँ थोरै आइदिनु पऱ्यो, यसो मनोरञ्जन गर्नु पऱ्यो, तपाईँ हामी त हो भन्ने हिसाबले उहाँहरूले भन्नुभयो। त्यही भएको कारणले उहाँहरूको निम्तोलाई स्वीकारेर आएको। स्पेसली त मैले आफूले महसुस गरेको भने चाहिँ आउटडोरै रमाइलो होला, किनकि इन्डोरमा चाहिँ आजको जुन इन्डोर पनि कुनै ठाउँ रमाइलो हुन्छ, तर आजको जुन अवार्ड कार्यक्रममा चाहिँ स्पेसली मलाई धेरै रुचाउने क्या खालका अडियन्सहरू थिएनन् होला सायद, किनकि स्पेसली धेरै मलाई हुन त युवा युवतीहरूले नि कति रुचाउनु भएको छ त्यो मलाई थाहा छैन, तर स्पेसली धेरै फोकस चाहिँ बालबच्चा अनि बुढाबुढीहरूले चाहिँ धेरै फुलन्देको आमाको क्यारेक्टरलाई चाहिँ धेरै नै रुचाइदिनुहुन्छ होला। अनि त्यो अडियन्स चाहिँ आउटमा पाइन्छ कि यस्तो अवार्डभित्र होइन। त्यही भएको कारणले गर्दाखेरि थाहा भएन, मैले चाहिँ अब गर्नु चाहिँ गरेँ, रमाइलो गरेँ। र स्पेसली मलाई रमाइलो लाग्ने चाहिँ आउटकै हो धेरै चाहिँ।
भने के छ?
छैन, भर्खर हिजो अस्ति कोहलपुरबाट आएको। बाटो खोजिसक्यो हुन्छ पैसाले। अनि मेला महोत्सवमा रमाइलो हुन्छ, उहाँ र त्यहाँको अब अडियन्सहरूले के भन्नुहुन्छ उहाँलाई रमाइलो लाग्छ लाग्दैन, तर मलाई चाहिँ थाहा छैन। तर म आफू गएको ठाउँमा चाहिँ रमाइलो गरेर आउँछु, किनकि त्यहाँको नयाँ मान्छे, नयाँ ठाउँको नयाँ वातावरणसँग घुलमिल भएर आउँछु, त्यही भएर एकदम रमाइलो लाग्छ। रमाइलो प्लेनमा के सोच्दैन, प्लेन चढे जस्तो पनि लाग्दैन। अब त्यहाँ उहाँ पुगेर चाहिँ के प्रस्तुति दिने त्यो सोच्दै जान्छ आदि त है। प्लेनमा के सोच्ने र सोच्ने टाइम पनि त कहाँ छ र। एउटा चक्लेट, अब चक्लेट दिन्छ, चक्लेट टिपेर यसो चक्लेट खोल्दा खोल्दै कुनै एयरपोर्टमा त पुऱ्याइ पनि हाल्छ होइन। 15-30 मिनटको हुन्छ अब फ्लाइट पनि, अब त्यतिमा के सोच्नु, केही पनि सोच्दैन, सोच्ने टाइमै हुँदैन, चक्लेट चबाउँदै ठिक्क हुन्छ।
ओके,
मैले पनि भोगेको छु, किनकि मैले पनि भोगेको छु। अब यसमा अब कसलाई के भन्ने होइन, अब मलाई भन्न पनि आउँदैन।
चाहिँ जुन त्यो चेकिङ गर्नेहरू हुन्छ नि, जो प्रहरी जवान हुन्छ अथवा सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी अथवा सरहरू म्यामहरू हुन्छ नि, उहाँहरूको व्यवहार चाहिँ त्यस्तै रुड हुने हो अथवा के हो त भन्ने चाहिँ तपाईँले त्यो भोग्नु भएको छैन?
हजुर, त्यो चाहिँ खै यादै गरिन्न होइन, भिडभाडमा भन्नु पनि होला नि अब कतिले होइन। अब त्यो मैले चाहिँ भोगेको छुइनँ, तर पनि त्यो त्यस्तै खालको चाहिँ मैले भोगेको छु। त्यो सामान्य अब एउटा हुन्छ नि, मैले देखाइहालेँ इक्जाम्पल के भोगेछ त भन्ने कतिको गुनासो होला होइन। मैले चाहिँ यो लकेट छ नि जुन, यो सुन देखायो भनेर चाहिँ अब कसैले नभन्ला नि, यो मैले यो लकेट लगाइरहेको छु है। यो धेरैचोटि मैले लाएर आवाज जात गरेँ, 20-25 चोटि जति यो नेपालभित्रकै एयरपोर्टमा लाएर छिरेँ, कहिले त्यस्तो भएको थिएन। तर एक दिन चाहिँ यसले गर्दा पनि आधी घन्टा एक घन्टा जति उभिएको थिएँ।
यहाँ चाहिँ बुलेट राख्नु भएको छ होइन,
जस्तो छ यो ऊ हो, गोल्ड हो।
बोल्नुभयो
हजुर हजुर। अनि यो समस्या भोगेको छु। उहाँहरूको रुल्स नै अलिकति अब कि त सधैँ लागू गरिरहनु पऱ्यो, त्यो उहाँहरूको रुल्स पनि फरक फरक छ। कहिले त हामीलाई बेल्ट फुकाल्नु पर्ने, कहिले चाहिँ त्यतिकै पनि जान पाउने, यो हरेक खालको छ क्या रुल्सहरू पनि।
तपाईँ लाग्छ कि लाग्दैन तपाईँलाई ज्याकेट?
लाग्छ, कहिले फुकाल्न लाउँछ, कहिले त्यतिकै पनि छिर्न दिन्छ, यो बुझ्नै नसकिने।
भनेपछि
यत्रो काण्ड मचिनलाई होला आस्थाजीकोमा खोल्न लाग्यो, कहिले चाहिँ हामीलाई नखोली पनि छिराएको छ। म हो भोगेको कुरा त भन्ने हो नि त है, कतिले राम्रो भन्ला कतिले नराम्रो भन्ला, त्यो मलाई थाहा भएन। तर पनि मैले भोगेको कुरा अब बेल्ट फुकाल्नु पऱ्यो भने फुकालिरहनु पऱ्यो नि त सधैँभरि। अब
कति तपाईँहरू एयरपोर्टमा आवजात गरिरहनुहुन्छ होइन, त्यो हिसाबले गर्दा आस्था जिल्ला मात्रै परेको होला त्यो।
हजुर, छैन, म चाहिँ त्यति धेरै केयर गरिनँ, हिँडे पनि आफ्नो बाटोमा हिँड्ने हो नि, एकछिन यसो छमछम गर्छ नि, त्यही म यति मात्र सोध्छु। आज पनि खोलेल भनेर यतिसम्म हात लान्छु। फेरि
चाहिँ अब निर्देशन पनि दिइसकेको छ। एज अ कलाकार भएको कारणले चाहिँ तपाईँलाई आस्थाप्रति सदा सहायता छ अथवा यसमा चाहिँ के हुन्छ होइन, कानुनले भन्नुअनुसार पक्राउ गर्नुपर्छ भन्ने हुन्छ?
विषयमा मैले के बोल्ने र पहिलो कुरा बुझेर बोल्नुपर्छ, जे कुरा बोल्दा पनि होइन। यसमा अब आस्थाको गल्ती अथवा उहाँ हाम्रो प्रहरीको गल्ती म यो कुनै पनि मैले बुझेको छुइनँ होइन। र ठिक छ, अब गल्ती भइहाल्यो होइन, अब आस्थालाई पक्रिनै पर्छ जस्तो चाहिँ लाग्दैन, किनकि माफी गल्ती मान्छेबाटै हुन्छ अनि माफी पनि त उहाँले माग्नुपर्छ। गल्ती गर्नेले माफी मागिसकेपछि अलिकति छुट हुनुपर्थ्यो होला सायद। त्यो गल्ती केलाउँदै जाँदा आस्था पनि त अब एउटा त्यस्तै अब नराम्रो खालको त्यो नराम्रो क्यारेक्टरको मान्छे त होइन। अब त्यति बेला कुनै कति बेला है मान्छेले के बोली पठाउँछ, त्यो उहाँको मिस्टेक गल्ती आफूले महसुस गरेर उहाँले माफी मागिसकेपछि त नपक्रिनु पर्ने जस्तो लाग्छ कि।
कलाकारहरूलाई चाहिँ एक किसिमको अपराधी जस्तो ट्रिट गर्यो भन्ने कुरा पनि छ यसमा चाहिँ होइन।
हजुर
अनि पक्रिने होइन, हाल्ने कामहरू भइरहेको छ, जस्तै कि भिटेनदेखि लिएर दुर्गेश अनि अलिक पछिल्लो समय चाहिँ आस्थालाई पनि त्यो वारेन्ट जारी गरिसकेको छ होइन, प्रहारको सूचीमा रहेको छ।
हजुर,
यो भन्दा कहिलेकाहीँ कलाकारहरू त्रसित भएको छ?
म त त्यस्तो लाग्दैन, भित्र त हुने कुरा होइन कि अब होइन।
ओके, अब यसो गरौँ, तपाईँ कमेडीमा हुनुहुन्छ, कमेडीमा चाहिँ तपाईँ यस्तो राज गरिरहनु भएको छ, सँगसँगै अलिक च्यालेन्ज पनि आइरहेको छ, कमेडी च्याम्पियन पनि भइरहेको छ।
हजुर, उहाँहरू राम्रो कलाकार आयो, म पनि उहाँहरूको लागि अडियन्स बनेर हेर्न एकदम रुचाउँछु। त्यही हो, त्यो कसैलाई पनि त्यो चुज गर्नु, कुनै एउटा व्यक्तिले चुज गर्नु पऱ्यो भने त्यो।
ओके, जे होस्, मुन्द्रेको कमेडी क्लब पनि यति लामो समयसम्म गरिसक्नु भएको छ, कस्तो छ अहिले एक्सपिरियन्सहरू?
हजुर, एकदमै राम्रो छ, राम्रै आइरहेछ। अब सबैको माया साथ पाइरहेको छ, म लगायत मुन्द्रे कमेडी टिमले होइन। अनि एकदम खुसी लाग्छ। सुरुमा स्टार्टिङ गर्दाखेरि अब लगाएको पनि अहिलेसम्म अब लगभग 60-65 एपिसोडसम्म आउँदाखेरि पनि यति माया पाइयो कि अझै आशा पलाउँदैछ त्यहाँबाट, अझै यस्तै माया पाइरहेको। मैले त्यसरी पनि मिल्दैन, निकालिदियो भने बेग्लै कुरा, तर पनि मैले त्यत्तिकै छोड्न चाहिँ मिल्दैन। मलाई म थकित भएँ अथवा राम्रो ठाउँ पाएँ भनेर छोड्न चाहिँ मिल्दैन, किनकि आजको फुलन्देको आमा पहिला थियो, तर पनि अझ प्लस पोइन्ट भन्छ धेरै उता त्यहाँ मुन्द्रेको कमेडी क्लबले दिएको छ नि मलाई, त्यसको चर्चा धेरै मुन्द्रेको कमेडी क्लबले दिएको छ।
ए
अब मुन्द्रेको कमेडी क्लब मैले बिचमै छोडेँ भने त्यसलाई चाहिँ एउटा उखानसँग मिल्न जाला, जुन थालमा खायो त्यही थालमा ठुक्यो टाइपको जाला। त्यही भएको कारणले गर्दाखेरि म आफै चाहिँ छोड्दिनँ होला।
भनेपछि यो
त्यो खालको नराम्रो, अब नराम्रो किसिमको केही आइपरेन भने, समस्याहरू आइपरेन भने गर्दै जान्छु।
अब यो आधी रात भइसकेको छ, भोक पनि लागिसक्यो है कार्यक्रम नाता नातै
तपाईँलाई कि मलाई?
हामी त।
अनि बाँकी भनेको जति पनि अब हेर्दै हुनुहुन्छ हाम्रो दुईजनाको कुराकानी होइन, सबैलाई धेरै धेरै धन्यवाद। मलाई माया गरिदिनु होला, त्यही त हो नि अब मैले माग्ने चिज नै।
ओके।
आइयो। अब यति भन्दै म त मेरो सिराज ब्रो के हो? कडा छ। अब यति नै हो, अब कार्यक्रममा धेरै हल्ला गरेर भने हुँदैन। म फुलन्देको आमा पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार है। एकदम फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो फिल भयो? तर पनि उहाँ अमेरिकाको आधी कार्यक्रम यहाँ ल्याएर यत्रो सफल। हजुर हजुर, होइन मन लागेन, म जापान खासै राम्रो लागेन नि, गएन मैले। एयरपोर्टमा एक रात सुत्यो, आनन्दै भयो। जापान पुग्यो भन्छ, एक रात सुत्यो। हजुर, मै छिरिनँ नि, त्यस्तो आमालाई रोकेर रोकिन्छ हुन त, खास ठुलो कुरा त गर्न नहुने हो होइन। ल ल, फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद। जति पनि अवार्ड आज पाउँदै हुनुहुन्छ, एकदम यो award world Nepali music award पाउनुभयो, फेरि अर्कोचोटि अवार्ड जित्नु होला, शुभकामना छ सबैलाई। अनि नपाउनेहरू पनि मन यसो निन्याउनु नलाउनु।